जहिले पनि तानातान।
आउँदैछन् डान्सका सुल्तान सरोज मोक्तान।
तीव्र गतिमा सवारी चलाउने, एकअर्कासँग ठोकिने, हेडलाइट देख्दा पनि नरोकिने। एकछिन यो सबै कुरालाई लगाइदिनु साइड। मलाई चिन्नुभयो नि, म हुँ ट्राफिक लाइट।
म हुँ ट्राफिक लाइट, बलेपछि ब्राइट, तर मेरो पीडा कसले बुझ्छ, मेरो आफैसँग चल्छ फाइट। दायाँ बायाँ गाडी, अगाडि र पछाडि, संकेत दिन खोज्छु म तर मान्छे छन् बवाली। मसँग शब्द हुन्न तर बोलिरहन्छु म, महत्त्व बुझ्नेकै लागि हो मेरो यो रङ्ग। जब रातो बल्छु म तब रोकिनु तिमी, आमा बुवा दाजुभाइ दिदी बहिनी। चिच्याउन सक्दिन म मेरो आफ्नै कमजोरी, आजै विचार गरे पछुताउन पर्दैन भोलि। पहेँलो बल्छु जब तब अलि होस गर्नु है, हेरेर दायाँ बायाँ आफ्नो बाटो हिँड्नु सधैँ। आँखा चारैतिर देख्न खोज्छ हरियाली, म स्वयं छैन भई सवारी चलाऊ, सबैको साझा हो सडक, तडक भडक होइन। शान्त सुस्तमा छ मजा, हरियो बत्तीको मतलब हो यात्री अब त अगाडि जा। जिन्दगी हो यो लामो छ, हाँसी खुसी अघि बढौँ। बुझ्नेलाई श्रीखण्ड यो, नबुझ्नेलाई खुर्पाको भिड। अकालको मृत्यु घटनामा मलाई हेर्न मन लाग्दैन भिड। मलाई वा भनौँ मेरा रङ्गलाई नबुझ्नाले नै विश्वमा भइरहेको छ कैयौँ सडक दुर्घटना। कृपया मलाई बुझेर गरिदिनुहोस् रङ्गको नियम पालना। आफ्नो परिवार र साथी सङ्गीलाई दिन र रातमा खुसीको रङ्ग दिन्छौ कि रोदनको, अब छ तिम्रै हातमा। मेरो अस्तित्व बुझ्ने र महत्त्व बुझाउने जिम्मा अब छ तिम्रै हातमा, अब छ तिम्रै हातमा।
सरोज, वास्तवमै एउटा सचेतनात्मक प्रस्तुति थियो। म सिधै जुरीतर्फ जान चाहन्छु। दिलीप सर, यहाँलाई कस्तो लाग्यो हाम्रो सरोजको पर्फर्मेन्स? सरोज, कङ्ग्रेचुलेसन्स।
Thank you.
आज काका हामी धेरै खुसी छौँ, सबैले बु पाइरहेछन्।
आज वास्तवमै सबजना 101 भएर आउनुभएको छ। सरोज, म के भनौँ यार, तपाईँलाई म के भनौँ, मसँग कुनै शब्दै छैन।
Thank you sir.
तपाईँ आज ट्राफिक लाइट भएर चाहिँ नि जुन प्रस्तुति दिनुभयो तपाईँले स्टार्टिङदेखि एन्डसम्म, तपाईँको जहिले पनि पर्फर्मेन्स यस्तै हुन्छ, स्पिचलेस हुन्छु।
Thank you so much sir.
Naresh sir, वास्तवमै एउटा यो जुन सन्देश दिनुभएको छ, जति पनि एक्सिडेन्टहरू हुन्छ होइन, जति पनि जाम हुन्छ, हाम्रो एउटा क्यापिटल, एउटा देशको क्यापिटल भएर पनि हाम्रो देशमा चाहिँ एम्बुलेन्स पनि जाममा बस्ने देश हो होइन। यो सबै के हो भने सबैको नियमले गर्दाखेरि क्या, नियममा नहिँड्दाखेरि हो है। तपाईँले जुन वेदना पोख्नुभयो साँच्चीकै तपाईँको प्रस्तुतिपछि सायद अब यो पब्लिकले होइन, दर्शकबिनले बुझ्नुहुन्छ होला होइन, तपाईँ यो सन्देश।
भएको छ। वास्तवमै हामी सबैजना नियममा बस्यौँ भने न ट्राफिक चाहिँ नि जाम हुन्छ, न एम्बुलेन्स जाममा पर्छ, न दमकल जाममा बस्छ, होइन? त्यसले गर्दा यो एकदम राम्रो सन्देश दिनुभयो। सायद यो प्रियङ्काको तर्फबाट त उहाँले भन्नुहुन्छ होला।
Thank you so much sir.
Heart touching performance. मेरो लागि चाहिँ
Thank you.
Dilip सरले पनि कुर्सी यही एपिसोडमा सिद्ध्याउनुहुन्छ।
All the best Saroj.
Dilip sir.
First of all त जुन आजको थिम छ कलर भनेर, त्यो कलर भन्ने त्यो थिमलाई चाहिँ एउटा ट्राफिक लाइटको ट्राफिक कलरबाट चाहिँ जुन तरिकाले प्रस्तुत गरेको छ त तिमीलाई पनि धेरै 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 नै बधाई छ र त्योभन्दा पनि धेरै नै बधाई र धेरै नै खुसी चाहिँ म नरेशको कामबाट छु।
Thank you.
किन भन्दाखेरि I guess like त्यो रङको थिमलाई अनि ट्राफिक लाइटको कलरसँग गएर सोच्नु भनेको it's deep र अन्त vote for the best one.
Sir.
प्रियङ्काको kiss खोइ त?
Thank you ma'am.
A okay, this is from Pinku.
Oh, nice. Bhuwan ma'am.
यस्तो रातो बत्ती बलेर त्यस्तो चुम्बन गर्न पाइँदैन, त्यो त नियम उल्लङ्घन भइहाल्यो नि।
पाइन्छ पाइन्छ, एकदम पाइन्छ।
निलो बेला बेला मात्रै हो।
Bhuwan ma'am.
एउटा कलाकारले, डान्सरले एउटा चाहिँ सिम्बोलिक बनेर, जुन लाइटको सिम्बोलिक बनेर यो गर्नु नै सबभन्दा धेरै गाह्रो कुरा हो। हेर्दाखेरि सिम्बोलिक टाइपको सबैलाई त्यस्तो भएको हुनाले यो गर्ने कलाकारलाई धेरै गाह्रो भएको हुनाले सरोज भाइलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम जुन हामीले योसम्म तिनवटा हेऱ्यौँ, एक से एक छ। कसैलाई हामीले यो राम्रो नराम्रो भन्नै सकेका छैनौँ है। त्यस कारणले गर्दामा सरोज भाइले जुन यो गर्नु।
यस्तो सडक दुर्घटनाहरू हुन्छ, यसलाई नै सर हामीले सोचेका थियौँ र यसरी नै एउटा म्यासेज दिउँ यो डान्स मार्फत भन्ने चाहिँ हाम्रो इच्छा थियो। अनि सर र हामी जहाँसम्म लाग्छ अलिकति सक्सेस भयौँ। अब यो यत्रो थिम छ, यो थिमलाई अलिकति युनिक भए पनि अब कसरी चाहिँ देखाउने, प्रेजेन्टेसन कसरी गर्ने गाह्रो थियो। गीत यसलाई मिल्ने टाइपको गीत पनि पाउन गाह्रो गऱ्यौँ। प्रदीप दाइले हामीलाई थाहा थियो कि उहाँले एकदम राम्रो पोइम पनि लेख्नुहुन्छ भनेर। अनि त्यसपछि यति आफ्नो व्यस्तता कारण पनि आइदिनु भयो उहाँले। उहाँ आएर यत्रो पोइम लेखेर यो चिजलाई गर्नु एकदमै च्यालेन्जिङ थियो। अनि म्युजिकमा, त्यो पनि म्युजिकमा बसेर त्यो पोइम लेखेर यति एउटा वेदना पोख्नु एउटा ट्राफिक लाइट भएर, त्यही भएर thank you so much हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
My pleasure, my pleasure, my
धन्यवाद छ काका तपाईँलाई पनि।
प्रदीप सर
प्रदीपको लागि पनि हामी सबैजनाले
sir.
यस।
उठेर दिनुभयो।
यसपर्छ।
प्रदीप काकाको लागि
Wow, thank you, thank you.
Naresh sir, hats off. Wow, wonderfully executed concept. Anyway, अब लागौँ भोट अपिलतर्फ।
भोट। सर्वप्रथम फुलानी नमस्ते। म सरोज मोक्तान काभ्रेबाट, हालै त्रिपुरेश्वरमा बस्छु, काठमाडौँ। यदि हजुरहरूलाई मेरो विगतका प्रस्तुतिहरू राम्रो लागेको छ र आज गरेको जुन मैले एउटा सन्देश दिने एउटा प्रस्तुति गरेँ, यसले यदि हजुरहरूको मन छोएको छ भने प्लिज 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 मलाई धेरैभन्दा धेरै हजुरको साथ र मायाको जरुरी छ र मलाई हजुरको साथ र माया भोटिङ मार्फत दिनको लागि हजुरले आफ्नो मेसेज बक्समा गएर 08 टाइप गरेर 35225मा सेन्ड गरेर हजुरको साथ र माया दिन सक्नुहुन्छ भने विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूले मलाई भोट गर्नको लागि
भोटिङ लाइन चाहिँ खुल्ला रहेको छ।
हजुर।
ग्रिन बलिसकेको छ।
तपाईँहरूले भोलि शुक्रबार
आज बिहिबार 8 बजेदेखि ग्रिन लाइट, भोलि मध्याह्न 12 बजेसम्म।
12 बजेपछि रेड लाइट।
विदेशमा रहनुहुने महानुभावहरूले एपी वानको एप डाउनलोड गर्नुहोस् र त्यसमा निर्देशन दिए अनुसार आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न पनि सक्नुहुन्छ। लेडिज।